आज चाहिँ म तपाईलाई यो भक्तपुरको सूर्यविनायकबाट धुलिखेलसम्मको बाटोको अवस्था कस्तो रहेको छ त्यसै विषयमा जानकारी गराउँदैछु। दशैं नजिकिएको छ। दशैं नजिकिँदै जाँदा यो बाटो हुँदै यात्रा गर्ने धेरै यात्रुहरू पनि हुनुहुन्छ। अबको दशैंमा घर जाँदा अथवा घरबाट फर्किँदा यो बाटो कस्तो छ, यात्रा गर्न कतिको सहज छ, अझै निजी सवारी साधन लिएर हिँड्दाखेरि कतिको गाह्रो पर्छ, खाल्डाखुल्डी कति होलान् अनि खाल्डाखुल्डीमा आफ्ना गाडीलाई कसरी जोगाउने भन्ने चिन्ता सबैको नै हुन्छ। त्यसैले आजको मेरो पूर्वतर्फको यात्राका क्रममा मैले यो बाटोको वास्तविक अवस्था तपाईँलाई देखाउने प्रयत्न गरेको छु। कुनै ठाउँ एडिट गरिएको छैन। म पूर्ण रूपमा जाँदा अर्थात् काभ्रेको धुलिखेलसम्म पुग्दाको अवस्था र धुलिखेलबाट पुनः काठमाडौँ फर्किँदाको अवस्थाको दुईवटा भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। यो जाँदै गर्दाखेरिको अवस्था हो। म भक्तपुरको सूर्यविनायक जुन ठुलो बाटो छ त्यो बाटो सकिए पछाडि अर्को बाटो सुरु हुन्छ। दायाँ बायाँ कच्ची छ, बिचमा अलिकति पक्की बाटो छ। त्यही पक्की बाटोमै सबैजना हिँड्न खोजिराखेको हामीले देख्न सक्छौँ। त्यसले गर्दा गाडीको चाप पनि अत्याधिक बढ्ने गरेको हुन्छ। दायाँ बायाँ सडकलाई फराकिलो बनाउनका लागि खनिँदैछ, खाल्डाहरू अझै छन्। सरकारले भनेको छ यो दशैंमा गाडी खाल्डोमा पर्दैन भनेर यसअगाडि नै भनिसकेको छ। तर तपाईँले देखिराख्नु भएको छ सडक दायाँ बायाँ धुलाम्मे छ, खाल्डाहरू कतै कतै छन्। बनाउनलाई सुरुवात गरेको पनि लामै समय भयो। यो सडकमा यात्रा गर्ने यात्रुहरूले सास्ती भोगेका छन्। अझै कतिलाई त पूर्वतर्फ यात्रा गर्दा अथवा सिन्धुलीतर्फको बाटोबाट यात्रा गर्दा उताको यात्राभन्दा यता अर्थात् धुलिखेलबाट काठमाडौँसम्मकै यात्रा सबैभन्दा गाह्रो पर्छ भनेर पनि धेरै प्रतिक्रियाहरू मैले सुनेको छु। मलाई पनि त्यस्तै लाग्छ, किनकि यो बाटो कच्ची पनि छ, पक्की पनि छ, खाल्डा पनि छ, धुलो पनि उड्छ, गाडीको जाम पनि हुन्छ, ड्राइभ गर्नलाई पनि एकदमै हैरान हुन्छ। अलिकति स्पिड बढाउँदा बढाउँदै स्पिड घटाउनु पर्ने अवस्था पुग्छ। मान्छेहरूको आवत जावत पनि त्यत्तिकै हुन्छ सडक बिचबाट, व्यवस्थित छैन। तपाईँले झापाबाट काठमाडौँ आउँदा जति सहज हुन्छ, धुलिखेलबाट काठमाडौँ प्रवेश गर्दा त्यत्तिकै गाह्रो अवस्था फिल गर्नुहुन्छ। धुलिखेलबाट बनेपा, बनेपाबाट सूर्यविनायकसम्म आउँदाखेरि हैरानी अति खेप्नुपर्ने हुन्छ। अझै बाइकमा यात्रा गर्दाखेरि त धुलाम्मे भएर काठमाडौँ आइपुगिन्छ। सूर्यविनायक आइपुगिसकेपछि बाइक रोकेर एकपटक धुलो पुसेर मात्र तपाईँ काठमाडौँभित्र पस्न सक्नुहुन्छ, त्यस्तो अवस्था छ। अब यो सडक नबनेको त धेरै नै भइसक्यो। मैले थाहा पाएदेखि नै यो सडक मर्मत सुरु भइरहेको थियो, सडक विस्तारको काम भइरहेको थियो। बिस्तारै बिस्तारै बन्ला, यो पटक नभई अर्को वर्षमा त सकिएला नि भन्ने आशा हुन्थ्यो। तर खै अघिल्लो दशैंमा अर्को दशैंमा त यो दुःख बेहोर्नु पर्दैन होला भन्ने यात्रुहरूले यो दशैंमा पनि धुलो त बेहोर्नु नै पर्ने भएको छ। तर एउटा अलिकति रमाइलो पक्ष चाहिँ के छ भने अघिल्लो वर्षको भन्दा केही सहज त होला। अनि योभन्दा अगाडि अथवा म नै 2 महिना अगाडि यात्रा गरेको थिएँ, त्यो समयमा यो सडक यति राम्रो थिएन, खाल्डाहरू अझै धेरै थिए अनि धुलो पनि अति हुन्थ्यो, हिलो पनि हुन्थ्यो। तर अहिले ती खाल्डाहरू, गहिरो खाल्डाहरूलाई पुरेको चाहिँ मैले देखेको छु। त्यो कारणले गर्दाखेरि अलिकति सहज त महसुस गर्न सकिन्छ नै, तर पनि जति बन्नुपर्ने अवस्था थियो त्यो बनेको चाहिँ पक्कै पनि छैन। अहिले त तपाईँले देखिराख्नु भएको छ बाटो खुल्ला छ, यो दशैंको सिजन होइन। अब चाडबाड नजिकिँदै गइसके पछाडि सयौँ यात्रु, हजारौँ यात्रु चाहिँ एकै दिनमा बाहिरिन्छन्, लाखौँ यात्रुसम्म बाहिरिने गरेका छन् र त्यति नै यात्रुहरू भित्रने पनि हुन्छन्। दशैं आउँदै गर्दा बाहिरिनेको चाप हुन्छ अनि दशैं सकिएपछि भित्रनेको चाप हुन्छ। त्यो कारणले गर्दाखेरि यो सडक तपाईँले आज जस्तो अवस्थामा देख्नु भएको छ, यो सडकको जाम जस्तो अवस्थामा देख्नु भएको छ, अब केही दिनभित्र नै अथवा दशैं लागे पछाडि, बिदा सुरु भइसके पछाडि तपाईँले यो अवस्था देख्नुहुन्न। एकदमै यात्रुहरूको चापको कारण गाडीहरूको चाप पनि बढेकै हुन्छ। निजी सवारी साधनदेखि लिएर सार्वजनिक सवारी साधनहरूलाई पनि लिएर हिँड्दाखेरि यहाँनिर एउटा गाडी मात्र क्रस गर्न सकेन भने पछाडि लामै अथवा धेरै किलोमिटर परसम्म लाइन बस्नुपर्ने अवस्था पक्कै पनि हुनसक्छ। त्यसैले हामीले यात्रा गर्दा सुरक्षित रूपमा यात्रा त गर्नै छ। आफूले मात्रै राम्ररी ड्राइभ गर्छु भनेर मात्रै पनि हुँदो रहेनछ सडकमा, किनकि अर्को सवारी चालकले कसरी दौडाइराखेको छ त्यसले पनि भर पार्छ। आफू सुरक्षित हुन्छ हुँदैन, आफू कसरी यात्रा गर्ने भन्ने, आफ्नो सुरक्षित यात्राको लागि अर्को सवारी चालकलाई पनि उत्तिकै महत्त्वपूर्ण रूपमा हेर्न सकिन्छ। यो बनेपा नपुगिकनको बाटो हो। यो बाटो त तपाईँले राम्रो देखिराख्नु भएको छ। सूर्य विनायकदेखि अलिकति अगाडिसम्म भत्किएको छ र त्यहाँभन्दा माथिको भाग भनेको चाहिँ राम्रै छ। त्यस पछाडि जब बनेपा पुगिन्छ, बनेपादेखि चाहिँ अलिक बाटो अप्ठ्यारो नै छ, धुलो छ, खाल्डाखुल्डी छ। धुलीखेलमा त अझै मस्त धुलो नै उड्छ। तपाईँलाई म पुरा भिडियो देखाउँछु। आजको यो भिडियो चाहिँ म जस्ताको तस्तै राख्नेछु। तपाईँले प्रत्येक ठाउँको भिडियो स्लो गरेर पनि हेर्न सक्नुहुन्छ, फास्ट गरेर पनि हेर्न सक्नुहुन्छ। म कुनै पनि एडिट नगरिकन पुरा रूपमा भक्तपुरको सूर्य विनायकबाट काभ्रेको धुलीखेलसम्मकै भिडियो राख्नेछु। कृपया हेर्नुहोला, हेरिसकेर यात्रा गर्नुहोला। तपाईँलाई सहज हुने मैले पक्कै पनि आशा लिएको छु। र तपाईँलाई भिडियो कस्तो लाग्यो अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ, मन पर्यो भने लाइक र सेयर पनि गर्न सक्नुहुन्छ र सुझाव पनि दिन सक्नुहुन्छ। हवस्, धेरै धन्यवाद। भिडियोलाई पुरा समयसम्म हेर्नुहोला।